आदरणीय यसै कार्यक्रमका शिक्षक शिक्षिका, मेरा प्यारा प्यारा भाइ बहिनी र मेरा साथीहरूमा म यस अक्सफोर्ड प्र्याक्टिकल स्कुलको कक्षा 12मा अध्ययनरत छात्रा दीक्षा तुलाधरको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस भानु जयन्तीको अवसरमा म कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ म। म एक सूर्य पनि हुँ र एक चन्द्रमा पनि हुँ। म एक सूर्य पनि हुँ र एक चन्द्रमा पनि हुँ, जसले सूर्योदयको बेला आफ्नो भविष्यको लागि सङ्घर्ष गर्दै हिँड्छे अनि चन्द्रमा झल्केको बेला आकाशमा हेर्दै आफ्नो भावना व्यक्त गर्छे। हो, म एक्लै छु, तर आफूले आफूलाई एक्लोपनको महसुस गर्दिनँ। हो, म एक्लै छु, तर आफूले आफूलाई एक्लोपनको महसुस गर्दिनँ। जिन्दगीमा धेरै बाधा र अड्चन आए पनि सफल हुन कहिले छाड्दिनँ। म पिन्जरामा थुनेकी चरी जस्तै हुँ, जसलाई खुल्ला आकाशमा उडिरहन मनपर्छ। म पिन्जरामा थुनेकी चरी जस्तै हुँ, जसलाई खुल्ला आकाशमा उडिरहन मनपर्छ। म गीत गाउने कोइली जस्तै हुँ, जसलाई आफ्ना अन्तर्भाव आफैमा बोक्न मनपर्छ। म आफैमा हारिसकेको मान्छे तिमी को हौ भनेर नसोध न। म आफैमा हारिसकेको मान्छे तिमी को हौ भनेर नसोध न। जीवनको हरेक कठिन परिस्थिति कसरी पार गर्यौ भनेर चाहिँ प्रश्न गर न। म सफलता हासिल गर्न खोज्छु, शत्रुहरूले दिँदैनन्। म सफलता हासिल गर्न खोज्छु, शत्रुहरूले दिँदैनन्। अनि आफ्नो भावना व्यक्त गर्न खोज्छु, तर मित्रहरूले सुनिदिँदैनन्। धन्यवाद।